Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निर्माणाधीन रिभर क्रुज सिप दशैं अगाडि नै सञ्चालनमा आउने भएको छ। साइनो वाटर इन्टरटेनमेन्ट प्रालिले काभ्रेघाटमा निर्माण गरिरहेको क्रुज सिपलाई पानीमा राखेर गरिएको परीक्षण सफल भएको छ। राइनो वाटरले शनिबार भरतपुरमा पत्रकार सम्मेलन गरी क्रुज सिप दशैं अगाडि निर्माण सकेर सञ्चालनमा ल्याइने जानकारी दिएको छ। नर्वेजियन प्रविधि प्रयोग गरेर भारतीय प्राविधिकको सहयोगमा नारायणी किनारामै क्रुज सिप निर्माण गरिरहेका छन्। भारतीय र नेपाली गरी 50 जना खटिएका छन्। क्रुज सिप राख्नको लागि पानीको च्यानल काटेर 15 फिट गहिरो पार्किङ स्टेसन निर्माण भइसकेको छ। भारतीय ग्राउन्ड मिल मरिन इन्टरनेसनल कम्पनीले यसको प्राविधिक पक्षको काम गरिरहेको छ। कम्पनीका निर्देशक ओजस सेबास्टियनले नेपालमा पहिलो पटक निर्माण गरिएको क्रुज सिपले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। मिनी पानीजहाज सञ्चालनका लागि आवश्यक क्रुज मेम्बर र प्राविधिक हाल विदेशी हुनेछन्, तर दीर्घकालीन रूपमा नेपाली जनशक्ति नै उत्पादन गर्नको लागि आवश्यक तालिम केन्द्र सञ्चालन गर्ने योजना बनाएको कम्पनीको भनाइ छ। पहिलो चरणमा काभ्रेघाटबाट देवघाटसम्म सञ्चालन गरिनेछ भने त्यसपछि मुगलिन र तल त्रिवेणीसम्म लैजान थप अध्ययन गरिने निर्माण पक्षले जनाएको छ। मिनी पानीजहाजमा 15 जना क्रू मेम्बर हुनेछन् भने एकै पटक 200 जनाले यात्रा गर्न सक्नेछन्। पानीजहाजको दुवै तलामा 100-100 जना अटाउनेछन्। मिनी पानीजहाज 100 फिट लम्बाइ र 25 फिट चौडाइको हुनेछ, जसको माथिल्लो तलालाई दृश्यावलोकन गर्न सकिने गरी बनाइएको बताइएको छ। मिनी पानीजहाजलाई दिनमा 3 सिफ्ट चलाउने योजना छ। भरतपुर महानगरपालिका वडा नम्बर 16 काभ्रेघाटमा मुख्य केन्द्र बनाएर देवघाटदेखि गोलाघाटसम्मको क्रुजिङ करिब 3 घण्टाको हुनेछ। कम्पनीका प्रबन्धक निर्देशक कणेलले भने, नेपालको जल पर्यटनमा यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास छ। वर्षाको 3 महिना भने मिनी पानीजहाज बन्द गरिनेछ। सिङ्गापुर र भारतबाट आएका प्राविधिकहरूले पुसदेखि पानीको गहिराईबारे अध्ययन गरेका थिए। नारायणी नदीमा पुसको बेलामा सबैभन्दा कम पानीको सतह पुग्ने रहेछ। केही सीमित स्थानमा नदीको बहाव सुधार गरे सजिलैसँग नारायणीमा मिनी पानीजहाज चलाउन सकिने रहेछ, प्रबन्ध निर्देशक कणेलले भने। पानीजहाज सञ्चालन गर्ने स्थानमा नदी नियन्त्रण गर्न प्रदेश नम्बर 3 सरकारले 95 लाख रकम लिएर निर्माण गरेको छ। राइनो वाटरले मिनी पानीजहाजसँगै रिसोर्ट पनि सञ्चालन गर्नेछ। यसका लागि पर्यटन उद्योग सेवा प्रवाह निर्देशिका 2070 अनुसार सञ्चालन स्वीकृति लिएको छ भने रिसोर्टका लागि ज्ञानेश्वर सामुदायिक वनसँग 20 वर्षका लागि जग्गा भाडामा लिएको छ। त्यही सी रिसोर्ट निर्माण हुनेछ। रिसोर्टसहित झन्डै 35 करोडको लागत अनुमान गरिएको प्रबन्ध निर्देशक कणेलले बताए। ज्ञानेश्वर सामुदायिक वनका अध्यक्ष राजन अधिकारीको 1.5 बिघा जग्गा वार्षिक 3,50,000 भाडा लिने गरी लिजमा लिएको जानकारी।